जुन चाहिँ पशुपति यो हाम्रो मोनुमेन्ट जोन छ, पशुपति मोनुमेन्ट जोनको चाहिँ यो बफर चाहिँ हाम्रो भण्डाखाल जङ्गल एरियासम्म मात्रै लिन्छ भने चाहिँ यो चाहिँ ठ्याक्कै right outside the buffer area. अनि स्टिल एउटा टेम्पलकै रूपमा चाहिँ हामीले कहिले पनि नदेखेको। यो बच्चा बेला पनि, इभन मेरो रिसर्च पिरियडको बेलामा पनि, अहिले 82-83 इयर्स हुनुभयो त्यहाँको एल्डर्सहरू, उहाँले पनि कहिले पनि टेम्पलको फुल फर्म चाहिँ देख्नु नै भएको छैन। सो उहाँहरूलाई पनि टेम्पल कस्तो छ भनेर थाहा थिएन। र फर्स्ट एउटा कसरी सुरु भएको थियो भने चाहिँ एउटा जय बागेश्वरी युथ क्लब, एउटा सानो क्लब, युथ क्लब छ, उहाँहरूले चाहिँ अब यहाँ मन्दिर छ भनेर सुनेको हो, अनि यो चाहिँ अब मन्दिर बनाइदिनु पऱ्यो भनेर चाहिँ एज अ सिएसआर प्रोजेक्ट चाहिँ मेरो अगाडि आएको प्रोजेक्ट भएर, अनि म पनि किन अब लोकल भएको भएर चाहिँ अभियसली एउटा कन्ट्रिब्युसन हुन्छ भन्ने हिसाबले चाहिँ मैले त्यहाँ सुरु गरेको चाहिँ प्रोजेक्ट भयो। सो यो चाहिँ हाम्रो ब्रह्माको स्ट्याचु, जुन चाहिँ मैले थाहा भएदेखि नै यो पुलिस स्टेसन लगभग 40 वर्ष चाहिँ पुलिस स्टेसन, गौशाला पुलिस स्टेसनमा चाहिँ एज अ सेफ गार्ड गरेर राखिएको ठाउँ थियो। किन यो चाहिँ हाम्रो लस्ट स्टोन इमेजेस अफ नेपालमा चाहिँ लेनसिङ बाङदेलजीले चाहिँ यसलाई डेट गर्नु हुँदाखेरि चाहिँ 5th to 6th century भनेर डेट गर्नुभएको थियो। र यो 20, म ठ्याक्कै जन्मेको साल होला, 2043 लगभग चाहिँ यो चोरी भएको थियो। सो चोरेर भाग्ने टाइममा चाहिँ एयरपोर्ट नजिकैको कतै खोला छेउ चाहिँ फ्याँकिएको अवस्थामा चाहिँ यसलाई फेरि रिट्रिभ गरेर चाहिँ यो गौशाला पुलिस स्टेसनमा चाहिँ संरक्षित गरेर राखिएको थियो। अब यसमा चाहिँ के भन्थ्यो भने एउटा अब जनविश्वास चाहिँ यहाँ कोही बच्चा पाउन लागेको आइमाईलाई चाहिँ एकदम गाह्रो भयो बच्चा ड्युरिङ लेबर। अब हामीले रिइन्स्टेट कसरी गर्ने त भनेर चाहिँ धेरै कुराहरू गर्नुपर्दाखेरि चाहिँ अब साइटको एक्जिस्टिङ यो बेसिक पोइन्ट्स भयो। अब एक्जिस्टिङ कन्डिसन चाहिँ म फोटोबाट नै भन्छु। सो पहिला चाहिँ यहाँ यो एरिया, यो चाहिँ अब यो रोडबाट चाहिँ यो जय बागेश्वरी मित्र पार्क रोड जोडिन्छ, मेन रिङ रोड नै जोडिन्छ। सो ठ्याक्क रिङ रोडको एउटा बिल्डिङ पछाडिको चाहिँ मन्दिर त अब त्यस बेला कसैले पनि यसलाई मन्दिर नै नभनेको, यो चोरी भइसकेपछि चाहिँ यो चाहिँ झनै यसको अवस्था, यो स्ट्रक्चर चाहिँ बिग्रिएर गएको र यहाँ चाहिँ त्यो ड्रग एडिक्ट्सहरूले आएर चाहिँ सुईहरू युज गर्ने, अनि त्यहाँ पछाडि धेरै बियरको बोटल्सहरू हामीले धेरै फ्याँकेको छौँ यसमा, यो क्लिनिङ प्रोसेसमा पनि। अनि यो रुइन पनि अब कसरी रुइन भन्ने होइन, यो अब स्ट्रक्चर यस्तो थियो, अब यस्तै बनाइदिनु, सानो 8.5 फिट बाई 8.5 फिटको चाहिँ स्ट्रक्चर हो, तपाईँले यसरी नै बनाइदिनु भनेर मलाई पहिला प्रपोज गर्नुभएको थियो। मैले पनि हुन्छ भनेर त्यसरी सुरु गरेको थिएँ। बट ओभर the time यो 8.5 भन्दा पनि 26 फिटको टेम्पल बन्न आयो, जुन चाहिँ हामीले यहाँको इन्क्रोचमेन्ट जस्तै रोडले इन्क्रोच गरेको एरिया प्लस यहाँ अर्को बिल्डिङ एउटाले पनि इन्क्रोच गरेको एरिया चाहिँ हामीले फेरि रिक्लेम गर्नुपर्ने अवस्था भएको थियो। सो यो हामीले बिस्तारै भत्काएर अब यो साफसफाइ गर्दै गर्दै we didn't do archaeological excavation चाहिन्छ जस्तो पनि लागेको थिएन। कसैको मेमोरीमा नभएको चिजलाई चाहिँ अब कसरी आर्कियोलोजिकली एक्सप्लोर गर्न सकिन्छ भनेर हामीले एज अ क्लियरिङ प्रोसेस मात्र सुरु गरेको थियौँ। यो पनि धेरैजनाको इनिसिएटिभ थियो। पहिला चाहिँ इन्डिभिजुअल इनिसिएटिभ थियो, पछि आएर चाहिँ हाम्रो वडा नम्बर 8ले गर्यो, पछि चाहिँ काठमाडौँ महानगरपालिकाको प्राइड प्रोजेक्टमा समेत पनि भएर यो हामीले कम्प्लिसन गऱ्यौँ यसरी चाहिँ। तर यो क्लिनिङ प्रोसेसमा पनि जस्तै यो हाम्रो सिवेज लाइन्सहरू, पाइप लाइन्सहरू हेटपत लगाउनु भयो, उहाँलाई थाहा छ कि यहाँ प्लिन्थ छ, एउटा स्ट्रक्चर छ भनेर पनि, बट they didn't त्यो उनी गर्नु भएन कि सोच्नु नै भएन कि यसलाई चाहिँ फर्दर एक्सप्लोर गर्नुपर्छ, यसलाई चाहिँ कसरी बचाउनुपर्छ भन्ने चाहिँ छँदै छैन होइन। यसो गर्दाखेरि चाहिँ हामीले लास्टमा के गर्नु पऱ्यो भने चाहिँ यो यति पोइन्ट, यति यो जुन हाम्रो ड्रेनको कभर छ यतिसम्म पनि हामीले रोडको पार्ट लिनु पऱ्यो भने चाहिँ यो पछाडिको बिल्डिङ चाहिँ 12.5 फिटको चाहिँ उहाँहरूले एक्सटेन्ड गरेर चाहिँ यसको टेम्पलको प्लिन्थमाथि ल्याएर चाहिँ यहाँनिर बनाउनु भएको थियो। यसलाई हामीले डिमोलिस नै गर्न लगाउनु परेको थियो। सो यो चाहिँ एउटा रिट्रिभलको पनि एउटा प्रोसेस नै भयो। अनि पछि यहाँ यो हामीले धेरै नै रिक्लेम गर्ने प्रोसेसमा पनि यो वाल एउटा पनि भत्काउँ भनेको थियो, उहाँले चाहिँ यसले त छुँदैन, त्यही भएर यसलाई चाहिँ कन्सिडर गरौँ भनेर चाहिँ एउटा पोलिटिकली हामीले यसलाई निगोसिएसनको टर्ममा पनि राख्नु परेको थियो। सो अब हामीले टेम्पल डिजाइनकोमा चाहिँ अब टेम्पल के कसरी चाहिँ यो अब पछि यस्तो रुइन्सलाई चाहिँ हामीले यो टेम्पल फर्ममा कसरी ल्यायौँ, के कुरा भयो भन्दाखेरि चाहिँ हामीले ड्युरिङ क्लिनिङ प्रोसेस हाम्रो इँटा नै वान अफ the मेन एलिमेन्ट बन्न आयो। हामीले अहिलेको मापाको साइजेसहरू भन्दा 255 त्यति मात्रै छ। अहिलेको यसको इँटा भनेको चाहिँ हामीलाई 300 mmको ठुलो इँटा 300 by 200 by 50 mmको छ कि। अनि त्यो सेल्फ नै इँटाले पनि दिन्छ कि this is pre या लिचोबीको अर्लियर स्टेजेसको इँटा भनेर। अनि बनमोटाले पनि हामीले यसलाई भन्न सक्छौँ। इभन हाम्रो आइडल इटसेल्फले पनि यो चाहिँ फिफ्थ सिक्स सेन्चुरी भनेर डेटै भइसकेको भएर चाहिँ we had to consider. तर भन्नुपर्दाखेरि चाहिँ हाम्रो प्रोक्योरमेन्ट अनि त्यो पछाडि अहिलेको हाम्रो सबै ठेकापट्टाको सिस्टम भन्नु पर्ला, अब यो अमानत सिस्टम नमान्ने धेरै कुराहरूले गर्दाखेरि चाहिँ हामीले लास्टली यो इँटा बनाउने जुन हाम्रो पहिलाको अभियान थियो त्यो चाहिँ हामीले गर्न नै सकेनौँ। हामीले अहिलेको जुन चलन चल्तीको इँटा नै राख्नु पर्यो, जसले गर्दाखेरि चाहिँ it was very interesting हाम्रो रिसर्चमा कि यो मूर्ति जुन मैले तपाईँलाई अहिले फेरि ब्याक देखाउँदैछु, यो मूर्ति यसको हाइट चाहिँ 550 समवेयर छ, भनेको 10वटा इँटा बराबरको चाहिँ यो मूर्तिले नै त्यो टेम्पलको डाइमेन्सन दिन्छ कि आफैले नै। सो एउटा 10वटा इँटा बराबरको हाइटको यो, अनि त्यसपछि यसको बेस जुन छ यताको बेस, त्यसले चाहिँ इँटाको त्यो 200को चाहिँ बेस दिन्छ कि। सो यसले चाहिँ this is itself a metric system, जसले चाहिँ हामीले ल यो बिल्डिङ चाहिँ यसरी आउँछ भनेर पहिला नै हामीले युनिट डिफाइन गर्न चाहिँ एउटा सजिलो भएको थियो। अब यसो गर्दाखेरि चाहिँ यहाँ हामीले हेर्न सकेको अरू यो प्लिन्थको एक्सटेन्सन्सहरू मैले कुरा गरेँ। अनि यो हाइटको कुरा गर्नु पर्दाखेरि यो जुन इँटाको हामीले हरेक इँटा मैले यहाँ एउटा चाहिँ इलिगली भन्नु पर्ला, अहिले लिगली मैले कुरा गरिनँ, किनभने त्यति बेला सफा गर्नेको क्रममा चाहिँ दाइहरू सुपर जुन चाहिँ काममा कन्ट्र्याक्टर्स थ्रुबाट चाहिँ हामीले लेबर सपोर्ट भइराखेको थियो, उहाँहरू चाहिँ सुपर एक्साइटेड भएर आफैले नै त्यो खनेर कति तल रहेछ भनेर उहाँहरूले नै हेरिदिनु भयो कि। सो त्यो अब खास चाहिँ लिगल थिएन, but still we had the chance भन्नु पर्ला। उहाँहरूले गर्नुभएपछि मैले why not भनेर चाहिँ अनि मैले नाप्न चाहिँ नापेको थिएँ। Because आर्कियोलोजिकली त्यो छुनु मिलेको थिएन, we already knew यो पुरानो स्ट्रक्चर भनेर। पर्मिसन, तर we inform, हामीसँग चाहिँ पिएडिटीको अफिसियल अलरेडी नै डिओए थ्रु चाहिँ पिएडिटीमा हुनुहुन्थ्यो, सो उहाँको प्रेजेन्समा चाहिँ गरेको भयो। तर स्टिल त्यो चिठी पत्रको कुराहरूमा चाहिँ because he was already present, त्यो चिठी पत्र चाहिँ अलिकति भएन, त्यो कुरामा चाहिँ डकुमेन्टेड चाहिँ भएन। त्यसमा चाहिँ इलिगल त्यही कारण भएको, हामीले like we are not excavating everything त्यहाँ चाहिँ। सो अब यो बिल्डिङ डिजाइनको क्रममा होइन, अब त्यो रुइन्स जुन चाहिँ 8.5 फिटको रुइनलाई चाहिँ कसरी 26 फिटमा हामीले ल्यायौँ भन्नु पर्दाखेरि चाहिँ यो हाइटहरूले मैले भर्खरै भने त्यो ब्रह्माको जुन स्ट्याचुले पनि हामीलाई यो क्युबिक यो युनिट दिन्छ भने चाहिँ, अनि यो लेन्थ हामीले पत्ता लगायौँ, that is 72वटा इँटा माथि छ भनेर। अनि हाम्रो अब फिलोसफी, वैदिक फिलोसफी हेर्ने हो भने चाहिँ 72 is a very important number. हाम्रोमा चाहिँ 3, 6, 9, 18, 16, 72 भने चाहिँ 72 नाडीको हिसाबमा जान्छ। सो यो अब 72 को क्युबमा चाहिँ हामीले जान खोज्यौँ। सो अलरेडी यसले चाहिँ हामीलाई यो युनिटमा जान्छ है भनेर चाहिँ एउटा रेफरेन्स दिइसकेको भएर चाहिँ अब फर्दर यसलाई डेभलप गर्नु पर्दाखेरि चाहिँ हाम्रो ख्यासोपोको रेफरेन्सेसहरूमा चाहिँ जुन आएको छ त्यही अनुसार नै हामीले यसलाई फर्दर डेभलप गरेको हौँ। र this is यो कन्सेप्टले गर्दाखेरि चाहिँ अब बाँकी डिटेल भनेको चाहिँ अब त्यति बेला यसमा मलाई सजिलो के भयो भने चाहिँ काष्ठमण्डप पनि अराउन्ड 7th century नै भएको भएर चाहिँ एकदम कम मिनिमल डिटेल्सहरू चाहिँ जुन चाहिँ हाम्रो स्ट्रक्चरल डिटेल्स चाहिँ त्यहीबाट मैले अलरेडी नै स्टडिड एलिमेन्टलाई चाहिँ मैले यहाँ प्रयोग गर्न पाएँ। सो त्यो एउटा चाहिँ मलाई सजिलो भयो। बट स्टिल हामीलाई चाहिँ कस्तो फिल हुन्छ भने यसमा चाहिँ मैले कुनै बुट्टाहरू नराखिकन होइन, कन्जेक्चर नगरौँ भनेर चाहिँ केही कुराको डिटेल नराखेको थिएँ। तर ओभरअल अब हाम्रो नगरपालिका वडाको चाहिँ के राय भयो भने चाहिँ होइन यस्तो प्लेन बिल्डिङ त हुँदैन, अलिकति त बुट्टा राख्नै पर्छ भने चाहिँ उहाँहरूले फुटबुट्टा चाहिँ राखिदिनु भएको छ। सो अब प्रिन्सिपल्ली चाहिँ होइन हामीले चार्टर्सहरूको कुरा गर्छौँ, अनि त्यहाँ पछाडि what we से अब हामीले प्र्याक्टिसमा चाहिँ त्यो अब भेनिस चार्टरको कुरामा चाहिँ अब पुरानो नयाँ डिमेन्सनहरू छुट्टिनुपर्छ भनेर भनिन्छ। सो we don't theoretically हामीले चाहिँ धेरै त्यस्तो राख्दैनौँ, मिनिमल मात्र राख्न खोज्छौँ। तर हेर्ने अहिलेको जुन कुराहरू हुन्छ हामीले चाहिँ अब हेराइमा बढी फोकस गर्नु पर्दाखेरि।
होइन, राम्रो पनि देखाउनुपर्छ भनेर चाहिँ एउटा डिबी मैले यहाँ पनि पाएँ, होइन। अब तपाईँले जस्तै भन्नु, अब त्यो प्लेनै भए पनि एउटा फुलबुट्टा राखेर के बिग्रिन्छ त भनेर फुलबुट्टा चाहिँ उहाँले जबरजस्ती नै राख्नुभएको छ, विदाउट my consent पनि त्योमा। अब रिकन्स्ट्रक्सन अप्रोचेसहरूमा मैले अघि पनि भनेँ, जसरी अब पुरा हाम्रो मेयरको मेयर आएर चाहिँ उद्घाटन पनि गर्नुभयो, त्यो पछाडि के भयो भने चाहिँ अहिले चाहिँ एब्यान्डन छ कि अब कसैले पूजै गर्दैन, यसमा रिलिजियस रेस्पेक्टै छैन, अब चाहिँ खाली भयो, होइन। सो यो मैले प्र्याक्टिकली देखेको रिकन्स्ट्रक्सन पिरियड र त्यो पछाडि यो एक हप्ताको सेलिब्रेसन पिरियड होला, त्यो पछाडि चाहिँ अब यसको चाहिँ खासै कोही पनि पूजा गर्न नजाने, फेरि एब्यान्डन हुन लाग्यो, फेरि पनि मेबी त्यस्तै ड्रग एडिक्ट्सको फेरि त्यस्तो अड्डा बन्न सक्ला, होइन। So it has a big challenge of फेरि किपिङ इट्स इन्टिग्रिटी लाइफ है। सो अब यसले अर्को एउटा चाहिँ मैले भन्न नआउने थियो, बट स्टिल मैले फोटो युज गरेको भएर फेरि पनि भन्न खोजेँ, होइन। अब यसले चाहिँ एज अ पोलिटिकल टुल पनि युज भयो कि हामी कहिलेकाहीँ कस्तो हुन्छ भने हेरिटेजलाई चाहिँ केही कुरामा पनि युज नगरौँ, it should be have its own integrity, आफैले पनि कन्जर्भेसन गरेको हिसाबले यसलाई चाहिँ आफ्नो स्थानमा राखौँ भनेर हुन्छ। तर हेरिटेजलाई चाहिँ as a political tool use गरियो। यसमा चाहिँ ठ्याक्कै जेन्जी मुभमेन्टको पछि धेरै जस्तो पोलिटिसियन्सहरू अगाडि फोरफ्रन्टमा हुनुहुन्थेन त्यति बेला, र हाम्रो मेयरको मेयरलाई चाहिँ फोरफ्रन्टमा ल्याउन चाहिँ यो बाटो दियो। सो that was still मनमा लागेको कुरा चाहिँ अब मैले ठ्याक्क यही टपिक भेटाएर मैले गरेँ। मलाई चाहिँ खास यो टेम्पल चाहिएको थियो ब्याकग्राउन्डमा, but still everyone from the municipality are there. तर टेम्पल चाहिँ हामीले चाहिँ म फेरि भन्छु। So thank you for your attention. यति धेरै मलाई टाइम दिनुभयो। Thank you so much.